यदि तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्स्क्राइब गरिदिनुहोस् र सँगै रहेको बेल बटन थिच्न पनि नबिर्सिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक प्रभावशाली नेता पशुपति चौलागाई पछिल्लो समय राजनीतिक रूपमा त्यति धेरै सक्रिय देखिँदैनन्। यसलाई धेरैले राजनीतिक निराशाको रूपमा आकलन गरे पनि चौलागाई आफै चाहिँ परिभाषित जिम्मेवारी नपाउँदा त्यस्तो देखिएको ठान्छन्। नेकपा केन्द्रीय सदस्य चौलागाईसँग नेकपाभित्रको पछिल्लो अन्तरसङ्घर्ष, शक्ति सङ्घर्ष, प्रदेश सरकारका काम कारबाही र निर्वाचन क्षेत्रमा उठेको प्रश्नहरूको सेरोफेरोमा फोन संवाद गरेका छौँ।
कुराकानी यहाँको अलिकति व्यक्तिगत कुराबाट सुरु गरौँ। यो पछिल्लो समय अब राजनीतिक सक्रियता अलिक कम जस्तो भएको जस्तो देखिन्छ, के यसलाई हामीले अब यसलाई राजनीतिक निराशाको रूपमा लिन सकिन्छ कि कसरी बुझ्ने यसलाई?
अब निराशा पनि होइन, निराशा होइन। अब कस्तो हुँदो रहेछ भने त्यो सबै काम गर्नको निम्ति त कुनै न कुनै फोरम आवश्यक हुन्छ।
हजुर
अब जब फोरम चाहिँ जति बेला म बागमतीको प्रमुख वा म सचिव वा म युवा सङ्घ वा म सहकारी विभागको प्रमुख थिएँ, त्यो बेलामा मैले आफ्नो उसमा चाहिँ काम गर्नु पर्थ्यो। अब अहिले मलाई तोकिएको राजनीतिक हिसाबले तोकिएको जिम्मेवारी छैन।
हजुर
जब तोकिएको जिम्मेवारी नभएपछि मैले मेरो एउटा स्वभावै भन्नुहोस् वा गर्नुहोस्, म अनावश्यक त्यो परिभाषित काम परिभाषित जिम्मेवारीभन्दा बाहिरका चुङ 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 गरेर हिँड्न मलाई त्यो रुचि पनि लाग्दैन, हिँड्नु पनि हुँदैन भन्छु म। त्यो जति परिभाषित हो त्यो परिभाषित कामभित्र परिभाषित काम कम पाएर हो, त्यसो भएको हुनाले मात्रै हो, नत्र मलाई अब कुनै निराशा वा मलाई अल्छी वा मलाई छैन।
हजुर
मैले तिनवटा कुरा सधैँभरि भन्ने गरेको छु, निष्ठा, निरन्तरता, क्रियाशीलता।
हजुर
यो तिनवटा कुरा चाहिँ अब हामी सबैले जुन काममा छौँ, राजनीतिक काममा हुने राजनीतिक काममा, सामाजिक काममा हुने सामाजिक काममा, जुनसुकै कुराको ड्युटी भए पनि निरन्तरता र क्रियाशीलता हामी सबैले मनमा राखेर जानुपर्छ। त्यसकारण म कहीँ निराश पनि छैन, होइन। मलाई त्यो कुनै मैले के पाइनँ, मलाई के धेर भयो वा के पुगेन मैले कहिल्यै भन्दिनँ। मैले यो ओहदा पाइनँ, यो ओहदा छैन भन्ने कुरा मैले कहिल्यै भनेको छैन। म त्यो कुराबाट चिन्तित पनि छैन। मलाई चिन्ता कहाँ मात्रै हो भने अचेलभरि अलिकति चाहिँ मैले भन्छु मसँग यो निराशा र तनावको भेटै हुँदैन भन्ने म निराशा चाहिँ होइन, अचेल अलिअलि चिन्ता चाहिँ लाग्न थालेको कहाँ छ भने पार्टी चाहिँ अब कसरी लाने होला, पार्टी अब कसरी जोगाउने हो, निकै समस्या आउन थाल्यो नि।
हजुर हजुर हजुर
भिडभाड त ठुलो ठुलो छ, तर भिडले पार्टी बनाउँदैन।
हजुर
सङ्गठनात्मक संरचनाहरू कसरी बनाउने? अब हामीले 440-50 जनाको केन्द्रीय समिति बनायौँ, त्यो केन्द्रीय समितिको बैठक बस्न सक्दैनौँ, निर्णय गर्न सक्दैनौँ। हाम्रै दोलखैमा पनि 135को होला हाम्रो जिल्ला कमिटी छ, होइन?
हजुर हजुर
त्यसको हामी बैठक गरेर गर्न सक्दैनौँ। हामी पार्टीका संरचनाहरू चाहिँ कसरी बनाउने, के गरी म्यानेज गर्ने भन्नेमा अलिअलि चिन्ता लाग्न थालेको छ है। बाँकी चाहिँ निराशा होइन, त्यो चिन्ता कसरी बनाउने होला, नयाँ परिस्थितिमा नयाँ संरचना कसरी बनाउने होला। अनि हामी ठुलो क्रान्ति गऱ्यौँ, हामी सबैका जस्तो नियमित सांसद नियमित सरकार होइनौँ, किनकि गाउँ नगरपालिका यत्रो ठुलो बनायौँ, यति धेरै कामहरू गर्ने जिम्मेवारी दियौँ, उहाँहरूलाई सिकाइ सिकाउनलाई हामीले त्यत्रो भने जस्तो टाइम दिन सकेका छैनौँ। त्यस्ता उही जित्नुभयो, अघि जित्नुभयो, अब जितेपछि के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने हामीले उहाँहरूलाई सिकाइ पनि सिकाएनौँ। त्यसो भएको हुनाले उहाँहरूका ठाउँमा पनि अप्ठ्यारो छ। त्यसैले मैले अलिकति यो चिन्ता चाहिँ कसरी अब हाम्रो यो पार्टीलाई संरचनाहरूलाई कामयाबी बनाउने होला, क्रियाशील बनाउने होला भन्ने चाहिँ अहिलेको अलिअलि चिन्ताको विषय यो हो।
हजुर
अरू विषयमा मेरो कुनै त्यस्तो निराशा अब केही हुँदैन भन्ने कुरा मेरो छैन।
हजुर हजुर
अब जहाँसम्म तपाईँले भन्नुभएको कहीँ अब यो पार्टीको आन्तरिक जीवनको कुरालाई जोडेर कुरा केही हो भन्ने होइन नि, मैले धेरै बेहोरेको छु। 39-41 सालको विवाद पनि बेहोरेको छु, पाँचौँ महाधिवेशनको विवाद, छैटौँ महाधिवेशनमा विभाजन, अनि द्वन्द्वको बेलामा म तपाईँलाई स्मरण गराउँ, म व्यक्तिको मामलामा मैले कसैको टिप्पणी कसैको आलोचना गरिनँ। साबिकको माओवादी द्वन्द्वमा लाग्नुभएका, सङ्घर्षमा लाग्नुभएका नेता कार्यकर्ताहरूका प्रति मेरो व्यक्तिगत सम्मान, व्यक्तिगत आदर, उहाँहरू थुना पर्दा निकाल्न मेरो मुद्दाले म जति सक्थेँ त्यो कुरामा म कति बेला अलिअलि त्यसको भूमिका हुन्छ भन्नु भने ती सहकारीका केन्द्रीय सङ्घहरूको साधारण सभा र निर्वाचनको बेलामा तिनको अलिअलि भूमिका हुन्छ, बाँकी अरू बेला त हुँदैन, किनकि जिल्ला जिल्लाका सङ्घको कुरामा नि त्यो जान सक्दैन, जाने कुरा नि भएन।
हजुर हजुर
अब अहिलेसम्म हामीले औपचारिक रूपले सहकारीहरू केन्द्रीय सङ्गठन पनि बनाएका छैनौँ, पार्टी सम्बद्ध सङ्गठन बनाएका छैनौँ। त्यसो भएको हुनाले अलिकति यस्तो कुरा होला। अब जहाँसम्म राजधानीको कुरामा त राजधानीको कुरामा लागेकै हो। राजधानी हामीले तल राख्ने कुरा विरोध गऱ्यौँ, हाम्रा नेताहरूले पूर्ण काम गर्नु भएन, जनतामाथि पनि न्याय गर्नु भएन, होइन, भूगोलमाथि पनि न्याय गर्नु भएन, अब पार्टीमाथि पनि न्याय गर्नु भएन।
हजुर
त्यसकारण मेरो गुनासो अब उहाँहरूसँग त त्यो छँदैछ, त्यो कुरा सकिसक्यो, किनभने अब हामीले गरि नै सक्यौँ।
हजुर
र मलाई मेरो राजनीतिक यात्रामा म अहिले पार्टी सदस्य भएको अहिले 40-41 वर्ष भयो होला, होइन।
हजुर हजुर
अब म दोलखाको पार्टीको सुरुदेखिकै सङ्गठित पार्टी कार्यकर्ता, मलाई सबैभन्दा दिक्क, मलाई सबैभन्दा मैले महसुस गरेँ भन्ने लागेको वास्तवमै हो कि मलाई किन भन्दा नि कुनै जस्टिफाई नै छैन, कुनै पुष्टि नै छैन।
हजुर हजुर
हेटौँडामा राजधानी नभए हुँदैन भन्ने कुराको पुष्टि नि कहिले कहिले क्या, फेरि अहिले होइन, पछिल्लो बेलासम्म पनि हामी गर्न सक्दैनौँ। त्यसकारण मैले त्यस बेला भने मैले सबै नेताहरूसँग पनि बसेँ, मैले सम्माननीय प्रधानमन्त्री र सँग मैले बस्न पाइनँ, मैले सम्माननीय राष्ट्रपतिका सचिवालयका साथीहरूसँग बसेँ, राष्ट्रपतिसँग मैले बस्न पाइनँ। मैले सबैलाई अनुरोध गरेँ, औपचारिक निवेदन नगराइदिनुहोस् भनेर। अब त्यो कुरा अब आवश्यक पनि थिएन। त्यो हाम्रो त्यहाँको सभासदहरूको हकको कुरा थियो, सभासदहरूले नै त्यसको निर्णय गर्नु सक्नुहुन्थ्यो। अहिले अस्थायी बसिरहेको भए पनि बिग्रेर के गइहाल्दैन थियो। त्यसो एकदम हतार हतार, किन अन्त चाहिँ अहिले पनि अस्थायी छ नि त, पूर्वमा नामकरण भएको छैन, होइन, 1 नम्बर प्रदेशको नामाकरण भएको छैन, अनि 5 नम्बर प्रदेशको राजधानी र नामाकरणकै समस्या छ, 2 नम्बर प्रदेशको राजधानी र नामाकरणकै समस्या छ, होइन?
हजुर हजुर
अब गरेको छैन नि, जहाँ जहाँले टुङ्ग्याउनु भयो आफ्नो बलबुत्तामा टुङ्ग्याउनु भयो। त्यसो भएको हुनाले त्यो मामलामा चाहिँ मैले त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने हो। त्यसो भएको हुनाले अब म फेरि अर्को के होइन भने म धेरै क्षमता भएको, म विशेष गुण भएको क्रान्तिकारीहरू हौँ, क्रान्ति गरेर हामी आएका हौँ। कोहीले सशस्त्र बलको प्रयोगद्वारा परिवर्तनको कुरा कल्पना गऱ्यौँ र हतियार बोक्यौँ, कसैले शान्तिपूर्ण जनमत र शान्तिपूर्ण सङ्घर्षको बाटोबाट परिवर्तन सम्भव छ भनेर गऱ्यौँ।
हजुर
तर हामी जम्मैबाट आइसकेको, हामी चारमा कहाँ आइन्छ भन्दा संविधान निर्माणपछि एक बनायौँ, कम्युनिस्ट पार्टी एक बनाएर गरेको कामले बिल्कुलै हामीले क्रान्तिकारी र परिवर्तनकारी काम गर्नु पर्थ्यो, काम गर्न सकिएन। अब त्यसभित्र सरकारको काम पनि पार्टीका काम पनि, अघि नै पनि मैले प्रसङ्गवश उठाएँ, पार्टीका संरचनाहरू कस्ता छन् त भन्दा पार्टीका संरचनाहरू मिटिङ बस्न नसक्ने छन् भत्ता। अब दुनियाँमै कहीँ पनि नभएको कुरा दुई अध्यक्ष व्यवस्था बनायौँ, पार्टीभित्र दुईटा अध्यक्ष हुँदैन, कहीँ पनि हुँदैन। दुईटा प्रधानमन्त्री बनायौँ भने के हुन्छ होला?
हजुर
गाउँ विकास समितिमा गाउँपालिकामा दुईटा अध्यक्ष बनायौँ भने के हुन्छ होला? त्यसकारण हामीले पार्टीको सङ्गठनात्मक संरचना पनि हामीले ख्याल गरेनौँ। अनि ल्याउनु पर्ने मान्छेहरू पार्टीमा यानि केन्द्रीय समितिमा ठुलो सङ्ख्या बनाएपछि हुन्छ भन्यौँ। मेरो सुझाव सल्लाह थियो 99 जनाको केन्द्रीय समिति बनाऊ, 99 जनाको केन्द्रीय समिति बनाऊ, 33 जनाको पोलिट ब्युरो बनाऊ, अब 7-11 जनाको 9, 10, 11 जनाको चाहिँ सचिवालय बनाऊ भन्ने हाम्रो सुझाव थियो।
हजुर
हामी केही साथीहरूको सुझाव त्यसो गरेको भए बेला बेलामा बैठक बस्न पनि सक्थ्यो, सजिलो पनि हुन्थ्यो। तर अब अहिले यो एकता खोजीको सङ्गठनात्मक संरचनामा समस्या, दोस्रो वैचारिक कुरामा पनि तलसम्म हामीले वैचारिक काम पुर्याउन सकेनौँ, तेस्रो हामीले पार्टी एकता भनेर प्राविधिक रूपमा गऱ्यौँ, राजनीतिक र वैचारिक रूपमा त्यो एकता गर्न सकेनौँ। पार्टीभित्र आइरहने बहस छलफलहरूलाई हामीले संस्थागत ढङ्गले निर्णय गराउने कुरामा गएनौँ। पहिला पहिला हामी संस्थागत ढङ्गले भएको निर्णय यो हो, यसलाई मानेर जानुपर्छ भनेर भन्थ्यौँ। अब अहिले हामी संस्थागत गर्दैनौँ, विधि पद्धति प्रक्रियाभित्र बस्न चाहँदैनौँ। त्यो कारणले भएको पैदा भएको समस्या नै हो यो आजको। त्यसकारण आजको समस्या प्रधानमन्त्रीले एकदम ल राजीनामा दिनु पर्यो कि राजीनामा दिनु पर्यो भनेको पनि मुद्दा काहीँ उठेको भए पनि संरचनाहरू राम्रो बनाऊ भन्नलाई हो। त्यो राजीनामै दिएर पार्टी के अरे सरकारबाट छोडाउने गरी हो भन्ने म ठान्दिनँ उठेका मुद्दा। त्यसले गर्दाखेरि के गर्नु पर्यो त भन्दा अब संरचनाहरू छरिता बनाउनु पर्यो, संरचनाहरूले पार्टी काम गर्नु पर्यो, ती संरचनाहरूले भनेको पार्टी सदस्यहरूले टेर्नु पर्यो। त्यसकारण लेनिनवादी संगठनात्मक सिद्धान्त जब हामीले भन्छौँ भनेपछि त्यसलाई पालना गर्नु पर्यो भन्ने कुरा नै हो। अहिलेको समस्या पार्टीभित्र उठेको यही हो। यही कुरालाई बचाउनका निम्ति बहस र विवादहरू छन्। ती बहस र विवादहरूलाई म आशा गर्छु एउटा टुङ्गोमा पुग्ला। अब बहस धेरै भएपछि, छलफल धेरै भएपछि निष्कर्षमा आउला र एउटा निर्णयमा पुग्छ होला हामी भन्ने लाग्छ।
त्यही त, अब यो कम्युनिस्ट पार्टीभित्र यो एकता सङ्घर्ष र रूपान्तरण त एउटा उसनै एउटा खालको त्यो अन्तर सङ्घर्षको एउटा विधि नै हो भनिन्छ होइन। अब एउटा खालको यो यही प्रक्रियाबाट नै कम्युनिस्ट पार्टीहरू गुज्रिने, फेरि पनि एकता हुने, सङ्घर्ष हुने, फेरि रूपान्तरण, यस्तो यस्तो खालको अभ्यास प्र्याक्टिस हुँदै आउँछ, आएको पनि छ कम्युनिस्ट पार्टीहरूभित्र। तर विरासतलाई हेर्दाखेरि, विगतलाई फर्केर हेर्दाखेरि अब कम्युनिस्ट पार्टीहरू एकता सङ्घर्ष र फेरि फुट र विभाजनको प्रक्रियाबाट गुज्रिँदै आए। अहिले यो पछिल्लो जुन नेकपाभित्र चर्कियो जुन विवाद छ, अब यसले पनि कतै फेरि त्यही इतिहासको हुने सम्भावना पो बढी देखियो होइन?
त्यो देखिँदैछ। तर मैले अघि भने नि, यसलाई चाहिँ विगतको पुनरावृत्ति भनेको यहाँले विभाजनका घटनाहरू इतिहासमा भएकाहरूलाई जोड्न खोज्नु भएको होला। तपाईँले भनेको, तपाईँले गरेको शङ्का किन सिधै तपाईँ भन्न सकिन्छ भन्दा अब प्रधानमन्त्री स्वयंले नै अब विभाजन गर्नुपर्छ, अब म अलग अलग पार्टी बनाउँछु भनिदिएको हुनाले सबभन्दा ठुलो समस्या भएको हो। जो मैले भने हटाउने फुल्याउने वा मलाई सम्झाउने बुझाउने माथिल्लो कमिटी हुन्थ्यो, माथि नेताहरू हुनुहुन्थ्यो, प्रमुख नेताहरूले नै त्यो चिज गरिदिएपछि बढ्ता शङ्का भएको हो। तर प्रधानमन्त्रीले जे भनेको भए पनि अब पार्टी पङ्क्ति, सिङ्गो पार्टी पङ्क्ति चाहिँ विभाजन गर्नु हुँदैन भन्नेमा पार्टी पङ्क्ति छ। पार्टी पङ्क्तिको कुरा सुनवाई होला भन्ने आशा गर्नुपर्छ। हामी पनि सबै लागेका छौँ, विभाजनको पक्षमा जानु हुँदैन। यति लामो समयदेखि हामीले एकता गरेर आयौँ, विभाजनलाई एकताबद्ध बनाएर लिएर आयौँ, अनि फरक फरक विचार, फरक फरक धार, फरक फरक सङ्गठनमा बसेकाहरूलाई एकताबद्ध बनाएर लिएर आयौँ। त्यसो भएको हुनाले अब यो विभाजनबाट जोगाउनुपर्छ र साझा सहमतिहरू खोज्नुपर्छ। सहमतिको आधारमा, विधि र पद्धतिको आधारमा पार्टी चल्ने, सरकार चल्ने, हाम्रा संस्थाहरू चल्ने, चलाउने गर्नुपर्छ भन्नेमा हामी छौँ। म त आशावादी छु, त्यो ठाउँमा नपुग्ला, नपुगोस्, त्यसको लागि हामी प्रयत्नशील छौँ। तपाईँ हामी सबैको काम हो।
बढी विचार सिद्धान्त भन्दा पनि होइन, अलिकति यो विधि प्रक्रियाको कुरालाई अलिक संस्थागत गर्ने भन्दा पनि जुन खालको यो सङ्घर्ष देखिएको छ, यो अलिकति बढी चाहिँ यो पावर सेयरिङतिर पो बढी केन्द्रित छ कि त्यसबाट पो सिर्जित समस्या हो कि जस्तो देखिन्छ।
अब होइन, पार्टीभित्र समस्या आउने पनि पावर सेयरिङकै कारणले पनि हो होइन। अब अघि नै मैले भने नि, सबैले त्याग समर्पण मात्रै त गरिरहेको हुँदैन होइन। यो बाटो ढङ्गले अन्तर्विरोधहरू बढेका छन्, इन्ट्रेस्ट समूहहरू बढेका छन्, पार्टीभित्र गुटबन्दी बढेका छन्। त्यसकारण किन यी भएका भन्दा विधिभित्र नभएपछि चित्त बुझाउने बाटो हुँदैन नि। विधि भएन भने, बिना विधिले तिमीलाई टिपेँ, तिमीलाई टिपेँ, तिमीलाई यो दिएँ, तिमीलाई यो दिएँ भनेर तपाईँले व्यक्तिलाई चाहिँ केही दिँदै हिँड्नुहुन्छ। कोही सरहको व्यक्ति अर्को हो, किन दियौ भन्दा उसले जवाफ पाउँदैन जिम्मेवारीको हिसाबले पनि। त्यसले गर्दा अलिअलि समस्या त्यो खाल बढ्छ। त्यसैले विधि पद्धतिकै कुरा मुख्य हो। विधि पद्धति मिचेर काम गरेको हुनाले त मैले भने त दुनियाँमा कहीँ पनि पार्टी अध्यक्ष दुईटा भएको पार्टी कहीँ हुन्छ, संसारमा हुन्छ? त्यो हामीले मात्रै गरेको, विधि मिचेको हो। त्यसो भएको हुनाले हामीले बनाएका पार्टीका सङ्गठनात्मक संरचनाहरू विधिभित्र विधानभित्र बनायौँ भने पनि विधान पनि त हाम्रो संरचना हो नि, विधान त्यस्तो बनाउनै हुँदैन। त्यो दुनियाँमै दुईटा पार्टी अध्यक्ष भएको सङ्गठन हामीले मात्रै बनाएका हौँ। कि त अध्यक्ष हुन्छ कि अध्यक्ष हुन्छ कि महासचिव हुन्छ कि उपाध्यक्ष हुन्छ, उपाध्यक्षहरू हुन्छन्। तर अध्यक्ष दुईटा भएको पार्टी त हामी मात्रै हौँ, हाम्रो मात्रै अनुभव, त्यसकारण आएका समस्याहरू हुन् कि त्यसले त बढाइदिएको कि महत्वाकांक्षा पनि बढाइदियो होइन। अब समान नेताहरूको बिचमा महत्वाकांक्षा हुन्छ, समान नेताहरूको बिचमा वाद विवाद हुन्छ। अब मलाई प्रधानमन्त्री र मेरो केही वाद विवाद हुन्छ, पुष्पकमल दाहाल माधव नेपाल र मेरो केही वाद विवाद, झलनाथ खनालसँग मेरो वाद विवाद हुन्छ र म उहाँहरूको पार्टीको कार्यकर्ता हुँ।
हजुर हजुर।
त्यसकारण समान हैसियतवालाहरूको बिचमा तपाईँको व्यक्तित्वको टकराव हुन्छ, विचारको टकराव हुन्छ, अनि स्वार्थको टकराव हुन्छ समान हैसियतकाहरूको। त्यसकारण यो पर्सनालिटीको क्लास पनि हो, यो व्यक्तित्वको टकराव पनि हो। त्यसकारण त्यो व्यक्तित्वको टकराव र यो स्वार्थ समूहहरूलाई व्यवस्थित गर्ने काम चाहिँ पार्टी सिस्टमले गर्नुपर्ने, सिस्टम नभएको हुनाले आएको समस्या हो।
यहाँको आशय बुझ्दाखेरि चाहिँ अलि एक व्यक्ति एक पद हुने जुन कुरा पनि आवाज पनि उठिरहेछ होइन, अलिक बढी अधिकार चाहिँ प्रधानमन्त्रीले आफैमा बढी केन्द्रित गर्न खोज्नुभयो, त्यसबाट पनि त्यसले पनि केही समस्या पैदा गरे हो।
अब दुईटा कुरा, अब मैले भने नि, अब दुईटा प्रधानमन्त्री स्वयंले अब बढ्ता लिने कुरा लिने कुरा भइहाल्छ, नगरौँ भने पनि प्रधानमन्त्रीले दर्ता गर्नुपर्छ। जिम्मेवारी प्रधानमन्त्री नभएपछि राज्यको प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि भएको नाताले मुख्य कुरा त्यही हुन्छ। दोस्रो कुरा, अब अर्को पनि हाम्रो प्रधानमन्त्रीको अर्को पनि धेरै सरसल्लाह लिने त्यो कुराले पनि लिडरहरूसँगको त्यो कारणले पनि अलिअलि समस्या आएको होला। तर मैले भने नि, चार कुरा भनेको विधानमा नै हामीले दुईटा अध्यक्ष बनाएर लेखेपछि त अध्यक्षता कसले गर्ने, प्रमुख अतिथि को हुने, अनि कसको के, यो त टकराव त भइहाल्छ। त्यसकारण हाम्रा संरचनाहरू नै विकसित भए, पार्टीको संरचनाहरू अघि मैले भने 400 500 पार्टी केन्द्रीय कमिटीका सदस्य भएको संरचना आवश्यकै थिएन। चिनिया कम्युनिस्ट पार्टीको त्यत्रो ठुलो पार्टी, अब उसका लाखौँ करोडौँ सदस्य छन्। ती करोडौँ सदस्यबाट उसले यति सानो संरचना बनाउँछ, 4 जनाको 5 जनाको स्थायी समिति हुँदो रहेछ। अब त्यसले सञ्चालन गर्न सक्छ विधि बनाएपछि। हाम्रो 2.75 करोड पपुलेसन भएको ठाउँमा हामीले यत्रो ठुलो ठुलो संरचना आवश्यक थिएन। अब त्यो पनि फेरि हामी महाधिवेशनसम्म पुग्दाखेरि हामी यसलाई व्यवस्थित गर्छौँ भन्ने हाम्रो कुरा छँदैछ। महाधिवेशनमा हामी यसलाई व्यवस्थित गरौँला। अहिलेलाई भएका संरचनाहरूलाई दुईटा अध्यक्षकै बिचमा पनि सहमतिमा गरिदिने हो भने हामीलाई टाउको दुखाइ नै भएन। अब दुईटाको अध्यक्षको बिचमा सहमति नहुने अनि त्यसको समाधान बाहिर बाहिर अलग अलग भेला गरेर खोज्ने, बाहिर भेला अलग गरेर अनि बैठक कहाँ जाने, यो चिजले पार्टीलाई राज्यलाई बलियो बनाउँदैन। अनि अलग अलग भेला गरेर अलग अलग पूर्व यो धारणा बनाएर जाने अनि कम्प्रोमाइज कुनै कुरामा नगर्ने कुराले नै अहिलेको समस्या भएको हो। यो चिज नहोस्, संस्थागत गर्नुहोस् भन्ने कुरामा हामीले अहिले अलिअलि दबाब, अब त्यसलाई भाषा दबाब भने पनि सुझाव हो हामीले दिएको, यसो नगर्नुहोस्, यो गर्नु हुँदैन र विभाजनको ठाउँमा जानु हुँदैन भनेर हामीले माथिल्लो तहका नेतृत्व खास गरी सचिवालयका नेताहरूलाई हामीले राख्ने गरेका छौँ।
यहाँको विचारमा खास यो पछिल्लो समयमा चर्केको विवाद समाधानको उपाय चाहिँ के हुन सक्ला? अलिकति पछिल्लो समय।
होइन, अब विवादको समाधानको उपाय संस्थागत संरचनाहरू गरेर जाँदाखेरि अब प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्ने, अब उहाँ अध्यक्षै छोडिहाल्नुपर्छ भन्ने लाग्दैन। पार्टीको काम अर्को अध्यक्षले गर्ने, पार्टीको काम गर्नका निम्ति र सरकारको काम गर्नका निम्ति संरचनाहरू पनि लिएर काम गर्ने हो भने काम गर्ने हो भने सकिन्छ। त्यो कुरामा सबभन्दा मन्त्री तयार
हजुर हजुर
होइन, मेरो काम पार्टी बनाउने चाहिँ हो, बिगार्ने होइन। त्यसकारण मैले एकता गरेको पार्टी मैले फुटाउँदिनँ भन्ने कुरामा पहिला उहाँको कमिटमेन्ट भएपछि अरू सबै चिजको समाधान आउँछ। पहिलो चिजै उहाँले म पार्टी फोर्दिन्छु, म अलग बनाइदिन्छु भनेर भनेपछि नै आएको समस्या हो यो। त्यसो भएको हुनाले उहाँले म त्यसो गर्दिनँ भन्ने बित्तिकै सबै समाधान छ, सबै समाधान छ।
हजुर हजुर हजुर। यो पछि यो सरकारको काम कारबाही बारे पनि अब अलिकति पार्टीभित्र र आम समुदायमा पनि जनतामा पनि अलिकति असन्तुष्टि नै देखिन्छ होइन, सन्तोषजनक काम नभएको भनेर। यहाँको चाहिँ सरकारप्रतिको बुझाइ र मूल्याङ्कन चाहिँ के छ?
होइन, सरकार अघि नै मैले सुरुमै कुरा भनिसकेँ, हामी क्रान्तिकारी सरकार हौँ, क्रान्तिकारी पार्टी गरेर आएको हौँ। रेगुलर तर परिवर्तन काम गर्ने काम चाहिँ हामीले नै गर्नुपर्छ। अरू सरकार जस्तो त्यही नियमित काम गरिरहने मात्रै होइन, त्यसको निम्ति आवश्यक पर्ने संरचनाहरू सरकारले बिल्कुल व्यक्तिहरू उल्टा काम नगर्नुपर्ने काम त्यसो गरेको छैन। गर्नुपर्ने काम पुगेनन्, गर्नुपर्ने काम पुगेनन्। क्रान्तिकारी सरकारले सिधाका सिधा जनतामा जाने कुरा यो संरचनाहरूका निम्ति आवश्यक पर्ने ऐन कानुन, त्यसका लागि आवश्यक पर्ने संरचनाहरू, त्यसका निम्ति चाहिने विधिहरू, त्यसका निम्ति यो कानुनी विषयहरू, यी हामीले सँगसँगै हामी पछि आएको सरकार भएको हुनाले हामी लक्षित गरेर पार्टी निर्माण गरे अनि त्यो लग्ने गरी संरचनाहरू फेरि एकै छैन नि होइन, छ भएको चिजलाई पुरा मात्रै हो। हामीले गरेका कतिपय चिजहरू छन्, हामीले उठाएका मुद्दाहरूले जनताको न्याय दिने कुरा गरेको छ, हामीले बनाउँदै गरेका कानुनहरू पनि कतिपय अपुग भए बनाउँदै पनि छौँ, तर जनतामा उत्साह हुने गरी हामीले पुर्याउन सकेनौँ। त्यो पुर्याउन नसक्नुमा एउटा त पार्टीको आन्तरिक जीवन संरचना बिग्रेको र निराशा भएको हुनाले गर्दा पुर्याउने काम पार्टी कार्यकर्ताको त्यो कुरालाई पुर्याउन सकेन। दोस्रो चाहिँ राज्यको तर्फबाट निर्माण गर्नुपर्ने ती संरचनाहरू हामीले चाँडो गरेनौँ, जसको कारणले गर्दाखेरि परिवर्तन पछिको सरकारको अनुभूति दिन नसकेको हुनाले पार्टी कार्यकर्ता र आम जनसमुदायमा अलिकति निराशा भएको थियो हो। त्यसैको निम्ति चाहिँ पार्टी पहिला मजबुत हुनु पर्यो, बलियो हुनु पर्यो, त्यसपछि राज्यका संरचनाहरू बलियो बनाउनु पर्यो, अनि हामी परिवर्तन के दिन सक्छौँ भन्ने हो।
त्यही त, यो काम गर्नको लागि त सरकार स्वतन्त्र छ होइन, सुविधाजनक अवस्थामा छ। विगतमा पो अस्थिरतालाई अलिकति बढी दोष दिइयो, अहिले त दुई तिहाईको नजिक यसको सरकार, यस्तो बलियो सरकार छ। त्यस्तो खासै त्यस्तो सरकारको काम कारबाहीमा बाधक बन्ने त्यस्तो पार्टीबाट पनि भएको देखिँदैन, बाहिरबाट पनि त्यस धेरै त्यस्तो छैन, देखिँदैन। केले रोकेको जस्तो लाग्छ यहाँलाई? सरकारलाई त त्यो काम गर्न त स्वतन्त्र छ सरकार त।
होइन, सरकारको संरचनाको सीमा अब त्यही भने नि, सरकारले समय खर्च गरेन, सानातिना कुरामा अल्झेर सामान्य कुराहरूमा नै अल्झेर मात्रै हो, सामान्य काममा अल्झिया छ, मुख्य कुरामा ध्यान पुगेको छैन, त्यति मात्रै हो।
हजुर, यो तीन तहको हामी अब सङ्घीय शासन प्रणालीको चाहिँ अभ्यास गरिरहेछौँ होइन। अब अलिकति यो प्रदेशको भूमिकाको सन्दर्भमा चाहिँ अलिकति यसको आवश्यकता, यसको औचित्यबारे विभिन्न कोणबाट टिका टिप्पणी पनि हुने गरेको छ होइन। अब यहाँ अब दोलखाबाट अब प्रदेश सभामा प्रतिनिधित्व गर्दै गर्दा त्यस्तो कस्तो अलि अलि अप्ठ्यारो महसुस गर्नुभएको छैन यो अब यो प्रदेश?
अब दुईटा कुरा यसभित्र, एउटा हामीले पहिलोपल्ट यो संरचनाहरूको निर्माण गर्ने अध्ययन गरेका छैनौँ, अनुसन्धान गरेका छैनौँ।
हजुर
अब जुन कल्पनाका साथ हामीले सङ्घीयता भनेर बनायौँ, कामको हिसाबले अहिले प्रदेश सरकारले प्रदेशका कामहरू औचित्य पुष्टि गर्न सकिरहेको छैन, होइन? कि त गाउँ नगरपालिकाहरू सिधै जनतासँग चाहिँ छन्, होइन? नीति निर्माणमा सङ्घीय सरकार छ। त्यसो भएको हुनाले अलिकति त्यो गाह्रो। त्यसमध्येमा पनि हाम्रो प्रदेश चाहिँ कस्तो रहेछ भन्दा सङ्घीय सरकार पनि यहीँ छ, ठुल्ठुला महानगरहरू पनि यहीँ छन्। अब त्यसले गर्दाखेरि अब प्रदेशको राजधानी उता भयो, कतिपय राजनीतिक गतिविधिहरू पनि नहुने, अनि मान्छेहरू काममा धेरै क्रियाशील हुन नसक्ने, यो कारणले पनि हाम्रोमा चाहिँ अलिकति अब साह्रै अहिले बहस र छलफल सुरु भएको छ कि कतिपय चिजहरू आवश्यकै होइन कि भन्ने। अब अहिले नै त्यही निष्कर्षमा पुग्न त होइन, एउटा ढङ्गले चाहिँ हामीले बनाएको संरचना हो। हामीले बनाएका संरचना पहिला पहिला राज्य अनि सङ्घ बनाएको होइन हामीले। त्यसकारण पहिला पहिला हामी त एकीकृत राज्यबाट हामीले सङ्घहरूको विभाजन गरेका हौँ। त्यसले गर्दाखेरि अन्तको र हाम्रो अलिक फरक हुने भयो, किन अन्तको चाहिँ भाषा, जाति, धर्म, संस्कार, संस्कृति। इन्डियाकै हेर्नुभयो भने अलग देश थिए, ती अलग देशलाई मिलाएर इन्डिया बनाएर अनि ती अलग देशको अस्तित्वलाई प्रदेश बनाएको उनीहरूलाई। हाम्रो त त्यस्तो होइन। अनि अर्को सानो ठाउँमा छौँ हामी, यति सानो छ, हामी सबभन्दा धेरै पपुलेसन भएको प्रदेश, हामी 55 लाख हाम्रो जनसङ्ख्या छ। त्यसो भएको हुनाले हामीलाई अहिले कतिपय कुराहरू यो आवश्यक हो कि होइन भन्ने बहस चलेको छ, यसलाई अन्यथा लिनु हुँदैन। अब मलाई लाग्छ गाउँपालिका नगरपालिकाहरूको सङ्ख्या घटाउने, यदि राज्यले गर्ने हो भने गाउँ नगरपालिकाको सङ्ख्या घटाउने, अलि धेरै अधिकार तल दिने, प्रदेशले समन्वयकारी सङ्घ र गाउँ नगरपालिका स्थानीय तहको समन्वय गर्ने काम गरेर जाने, यो कुरामा जानु आवश्यक छ। अब अलिकति अहिले जस्तो कुरामा पनि स्थानीय र प्रदेशको चाहिँ त्यो रकम बाँडफाँड गर्ने सन्दर्भमा, योजना छनौट गर्ने सन्दर्भमा पनि हामीले भने जस्तो त्यो विभाजन गर्न सकेका छैनौँ। एउटै काम कहीँ सङ्घबाट जान्छ, त्यही कहीँ प्रदेशबाट जान्छ, कहीँ स्थानीय तहबाट जान्छ। त्यसो भएको हुनाले अलिअलि विवाद, अलिअलि यी चिजहरू भएका छन्। तर अब बिस्तारै यसमा साझा सूचीमा के के छ र अब सङ्घको, प्रदेशको र स्थानीय तहको एकल सूचीमा के के छन् त्यसको बारेमा अब बिस्तारै टुङ्गिँदै जान्छ। त्यसो भएको हुनाले विवादहरू हल हुन्छन् भन्ने जस्तो मलाई लाग्छ। अब यो पहिलोपल्ट भएको हुनाले कसको कहाँ कसको कहाँ हाम्रो अभ्यास पनि केन्द्रीकृत अभ्यास, त्यसले गर्दा अप्ठ्यारो भएको हो। अब यसको समाधान होला।
हजुर, अब अलिकति यो प्रदेश सरकारको भूमिकाकै कुराकानी गर्दाखेरि चाहिँ अब तुलनात्मक रूपमा यो बजेट विनियोजनको कुरालाई अध्ययन गर्दाखेरि पनि उही मुख्यमन्त्री अनि अरू मन्त्रीहरू जो अलिक पहुँचवालाहरू छन्, जो जिम्मेवारीमा छन्, उनीहरूतिर मात्रै बढी केन्द्रित हुने, बजेट उतातिर मात्रै केन्द्रित हुने, यस्तो समस्या पनि अलिक बढी देखियो नि होइन? अलि
धेरै चर्को देखियो र हामीले संसदीय दलमा निकै ठुलो, हामी यसै पटक अघिल्लो वर्ष नै भयो, यसै पटक पनि हामीले 5 दिनसम्म संसदीय दलको बैठक बस्यौँ। अनि 5 दिनसम्म संसदीय दलको बैठक बसेर अन्तिममा हामीले 5 सदस्यीय एउटा कार्यदल बनाएर, हाम्रो संसदीय दलभित्रको कार्यदल बनाएर हामीले दलको उपनेता, पार्टीको दलको उपनेताको संयोजकत्वमा रबर कटेलजीको चाहिँ संयोजकत्वमा 5 सदस्यीय कार्यदल बनाएर यसमा तलमाथि भएको छ भने हेर्नु पर्यो, कहाँ कहाँ छ सुधार्नु पर्यो, अनावश्यक खर्च कटौती गर्नु पर्यो र आवश्यक योजनाहरूको बारेमा चाहिँ छलफल गर्नु पर्यो भन्ने एउटा विषय। अर्को यो अनावश्यक यो वर्षको पैसा खास गरिकन यो वर्षको बजेट नीति तथा कार्यक्रम बनाउँदाखेरि कोरोनाको विरुद्धमा, कृषि उत्पादनको क्षेत्रमा, वैदेशिक रोजगारीमा गएर फर्केर आउनुभएको युवाहरूलाई चाहिँ उहाँहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा यस्ता विषयहरूमा गर्नुपर्छ भन्ने थियो। बजेट त्यसमा कम भयो, यसलाई सुधार्नुपर्छ भन्ने थियो, तर बजेट प्रस्तुत त भइसक्यो। अब यसमा कहाँ कहाँबाट के के कुरा कसरी गर्न सकिन्छ भन्ने हिसाबले काम गर्नको निम्ति ती असन्तुष्टिहरूलाई अलि ध्यान पुर्याउँ भनेर हामीले कार्यदलसँग बनायौँ। यो मुद्दा यो चाहिँ उठेकै हो, धेरै चर्कोसँग उठ्यो। अब त्यसपछि सूचाङ्कमा पछि परेका ठाउँहरू पछि परे, सूचाङ्कमा जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ समस्या छ त्यस्ता ठाउँलाई हेर्नु पर्थ्यो। त्यसकारण बजेट बनाउँदाखेरि आधारहरू तयार गरेर बजेट बनाउनु पर्थ्यो, त्यो पुगेन भनेर नै सबैतिरबाट सबै सभासदहरूले, हाम्रा पार्टीका सबै सभासदहरूले हामीले सामूहिक छलफल गऱ्यौँ, त्यो राम्रो पनि भयो। सरकारले कमजोरी रहेका चिजहरूमा अब सच्याएर सुधारेर जानुपर्छ भन्ने कुरामा अब प्रधानमन्त्रीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यही आधार होला भन्ने आशा गरौँ न।
हजुर, यो अब बजेटमा विभेद छ भन्ने कुरा त भइहाल्यो, त्यसलाई समाधानको प्रयास पनि भइरहेछ भन्ने कुरा जानकारी गराउनु भयो यहाँले। अब कतिपय अब दोलखा जस्ता कतिपय महत्त्वपूर्ण के अरे दोलखा जिल्ला जस्ता कतिपय जिल्लाहरूले चाहिँ महत्त्वपूर्ण कार्यालयहरू पनि गुमाउनु परेको अवस्था पनि छ होइन। अब दोलखालीले नै अब कतिपय कामको लागि रामेछाप धाउनु पर्ने, कतिपय कामको लागि सिन्धुपाल्चोक लगायतका जिल्ला धाउनु पर्ने जुन समस्या देखिया छ, अब सङ्घीयता जुन विकेन्द्रीकरणको सिद्धान्तमा आधारित छ, यसले झन् अब सहज होला भन्ने अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति पनि सिर्जना गरेको छ कतिपय जिल्लाहरूमा। अब यसतर्फ यो कतिपय महत्त्वपूर्ण कार्यालयहरूलाई पुनर्स्थापित गर्ने सन्दर्भमा चाहिँ यहाँहरूको पहल अलिक।
हामीले तपाईँले भन्नुभएको कुरा हामीले निर्णय गरिसक्यौँ। निर्णय के गरिसक्यौँ भने सहसचिवको संयोजकत्वमा प्रत्येक जिल्लामा संयोजनकारी कार्यालय हुन्छ अनि प्रत्येक मन्त्रालयको एउटा कार्यालय हुन्छ। जस्तो वन पर्यटन वातावरण मन्त्रालयको उदाहरणलाई एउटा कार्यालय त्यहाँ हुन्छ, त्यसभित्र वन शाखा, पर्यटन शाखा होइन, यस्तो गरेर तीभित्र राखिन्छ। त्यसकारण अब हाम्रा सबै जिल्लामा 13वटा जिल्लामा हामीले त्यो कार्यालय राख्ने, त्यसको संयोजन गर्ने काम चाहिँ एकजना सहसचिवले गर्नुहुन्छ।
हजुर
सहसचिवलाई प्रदेशको सबै कार्यालयको संयोजनकारी काम एकजना सहसचिवले गर्नुहुन्छ र प्रत्येक मन्त्रालयका अफिसहरू त्यही हुन्छ। त्यसो भएको हुनाले अब दोलखा सिन्धुपाल्चोक जानुपर्ने, रामेछाप जानुपर्ने, कहाँ जानुपर्ने काम अब हुँदैन। हामी यो वर्षदेखि त्यो कुरा मिलाउँछौँ।
हजुर हजुर। अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ। यो अलिकति यहाँको निर्वाचन, अब यो चुनावको बेला मात्रै अब गाउँ बस्तीमा बढी अब देखिने, विजय भएपछि चाहिँ हराउने नेताहरूको, धेरै नेताहरूको समस्या छ विगतमा। अब यहाँको हकमा पनि त्यही भयो भन्ने जनगुनासो सुनिन्छ, त्यस्तै भयो हो त?
अब होला, त्यो के छ भने नि, अब कामका हिसाबले अघि नै मैले सुरुमै भने, अब त्यहाँ मैले सबै गाउँ नगरपालिका वा पार्टी वा सामाजिक संस्थालाई सबैलाई भनेको छु, मलाई काहीँ बोलाउँ मैले आउँछु। अब केही डुल्दै हिँड्न के भनेर हिँड्ने, अब व्यवस्थित काम छ। अब विद्यालयले बोलाउँछ, जम्मा बोलाउने कुरा केले भने विद्यालयले मेरो विद्यालयको उद्घाटनमा आइदियो भने म त्यहाँ पुगिदिन्छु, गाउँको होजाले बोलाउँछ त्यहाँ पुगिदिन्छु, सहकारीले बोलाउँछ त्यहाँ पुगिदिन्छु, गाउँ नगरपालिकाले मेरो कार्यक्रममा आइदियो भन्यो भने म त्यहाँ पुगिदिन्छु। त्यसो भएको हुनाले मलाई जान अल्छी लाग्दैन। म अति कहाँ हो जाने ठाउँ के हो, त्यसकारण त्यो हो। जस्तो उदाहरणको निम्ति अस्ति सैलुङले मेरो गाउँसभामा आइदियो भनौँ, सैलुङले मेरो गाउँसभामा आइदियो भनौँ, गाउँसभामा पुगेँ, उहाँहरूका कुरा मैले सुने, मलाई धेरै शिक्षा भयो, कसरी बजेट विनियोजन गर्नुभएको छ, समस्या के रहेछ, मैले त्यो कुरा खोजेँ।
हजुर
त्यसो भएको हुनाले म कसैले कुनै कार्यक्रममा बोलाए म त्यो ठाउँमा पुगेको छु, पुग्छु है।
हजुर।
अब पार्टी नाताले कि निर्वाचित सभासद भएको नाताले त्यो सभासदका भूमिका हुन्छ नि त्यहाँका, त्यसमा बोलाउनु पर्यो। त्यसो भएको हुनाले मैले त्यसो त गर्दिनँ, मलाई त्यो अल्छी लाग्ने, म जान्नु हुँदैन भन्ने पुग्नुपर्ने ती हो, जानै ती हो। अब अहिले अलिकति फरक भएको कुरा के छ भने हिजोको भन्दा आज सबै चिज चाहिँ गाउँ नगरपालिकाहरूले नै गर्नुभएको छ। त्यसमध्ये पनि मैले देख्छु ओडा। अहिलेको वास्तवमै सरकार भन्नुहुन्छ भनेदेखि जनताको सरकार भनेको ओडा हो। ओडा अध्यक्षको जतिको जिम्मेवारी र ओडा अध्यक्ष जतिको बेस छ अरू कोही पनि मान्छे हुँदो रहेछ अहिले हेर्दा। त्यसो भएको हुनाले अब स्थानीय सरकार त्यहाँ छ, उहाँहरूका प्रतिनिधिले मलाई कुनै कुरा भन्नुभयो, आइज भन्नुभयो या यो कुरा पुर्या भन्नुभयो भने पुर्याउने हो। त्यसो भएको हुनाले जनतासँग जोडिने कुरासँग टाढा हुनु हुँदैन, म हुन्न र जो कोही पनि कि त बिरामी भएर नसक्नु पऱ्यो। बाँकी अरू कुरा अहिले त सामाजिक सञ्जाल मार्फत जोडिन्छ, फोन मार्फत जोडिन्छ, इमेल मार्फत जोडिन्छ। भौतिकै रूपमा त कति नै भेट्न सकिन्छ र भौतिकै रूपमा त हिजो पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै हुन्छ र होला।
अब
त्यसो भएको हुनाले तपाईँहरू जस्ता सामाजिक सञ्जाल मार्फत, तपाईँहरू जस्ता मिडिया मार्फत पनि जोड्ने जोडाउने कोसिस गर्नुपर्छ। जनताका कुराहरू कहाँ छन् त्यो जनप्रतिनिधिसँग पुर्याउनुपर्छ।
हजुर, यो अलिकति सांसदको तर्फबाट आफ्नो निर्वाचन क्षेत्रमा त्यस्तो छुट्टै विशिष्ट खालको कार्यक्रम लिएर जाने सम्भावना हुन्न उसो भए होइन, त्यहाँ त्यो डिमान्ड आउनु पर्यो भन्ने हजुरको भनाइरह्यो।
होइन, डिमान्ड त गाउँ नगरपालिकाले डिमान्ड आउनुपर्छ होइन, डिमान्ड नआइकन, किनभने नि गाउँ नगरपालिका स्वतन्त्र छन्, स्वायत्त छन् होइन, उहाँहरूले गर्नु पर्यो। अर्को पार्टीको कामको हिसाबले पनि पार्टीले गर्नु पर्यो। अब जहाँसम्म कतिपय नारा मुद्दाहरूको मामलामा हामीले प्रदेशको तर्फबाट पनि हामीले जस्तो अब स्वास्थ्यको मामलामा हामीले अब अलिकति फरक ढङ्गले केही तयारी गरेका छौँ, कृषिको मामलामा हामीले अलिकति फरक ढङ्गले यो वर्ष हामीले तयारी गरेका छौँ। त्यसपछि तपाईँको यो पूर्वाधार निर्माणका हिसाबले पनि अलिकति अब पर्यटकीय हिसाबले अलिकति नयाँ नयाँ केही कुराहरू भनेर हामीले अलिकति पूर्ण छन् भन्ने हाम्रा प्रयत्न मात्रै हौँ। मैले सुरुमै भने अब जनप्रतिनिधिको हिसाबले पनि अब म चाहिँ अलिक स्वतन्त्र मान्छे हो, म एकदमै विशेष ज्ञान भएको, विशेष क्षमता भएको, विशेष पढेको, विशेष व्यक्ति मैले आफूलाई ठान्दै ठान्दैन।